नमस्कार, म खेमराज प्युठानी। आज म हजुरको मुलुक एउटा धर्म र म कर्मको विशेष लिएर आइरहेको छु। हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनी, आमा बुवाहरू, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, यो मेरो भिडियोलाई कृपया ध्यानप्रति सुन्नुहोला भनी म आग्रह गर्न चाहन्छु। हामी मानव हौँ। हामी यो मानवमा, हामीले यो धरतीमा हामी जन्म लिन्छौँ, तर जन्मिने बित्तिकै हामी आफ्नो कर्म लेखेर भगवानले पठाउनु भएको छ। त्यही कर्ममा हामीले राम्रै कर्म गरौँ। भगवान भन्नुहुन्छ, जसले गर्छ पाप उसीकै कर्म हो, तिमीले राम्रो काम गर्यौ यो तिम्रो नै धर्म हो भन्नुभएको छ। र आजकलका मानवहरूले यो धर्मै गर्न चाहनुहुन्न, बाटामा कोही लड्छ भने त्यसलाई उठाउन चाहनुहुन्न, कोही भोके छ भने उहाँलाई पेसे छ भने उहाँहरूले खाना दिन चाहनुहुन्न। यो कलियुग हो, कलियुगले सताएको छ। र दर्शक महानुभावहरू, तपाईँले यो कलियुगमा धर्मै गर्नुहोस्, धर्म गर्नु हो भने तपाईँलाई राम्रो फल मिल्छ। पहिलेका व्यक्तिहरूले, तपाईँहरूका बाबुबाजेहरूले राम्रो धर्म गर्नु हो भने तपाईँहरूलाई राम्रो फल मिल्ने, तपाईँ राम्रो बाटो चल्नु भएको छ। तपाईँका बाबुबाजेहरूले नराम्रो काम गर्न आउनु भएको छ, पाप गर्नु भएको छ, हत्या गर्नु भएको छ, गरिब दुखीलाई सताउनु भएको छ, 100 रुपियाँको 200 लेखाउने, ब्याज धेरै खाने, एक पाथी अन्नाको दुई पाथी लेख्ने, एक मुरी अन्नाको दुई मुरी लेख्ने, त्यस्ता व्यक्ति पाप गरिब दुखीहरूलाई पाप गर्दै आउनु भएको थियो। तर त्यस्ता व्यक्तिको अहिले छोरा नातिहरू कोही लुलाहरू, कोही लङ्गडा, कोही टेढा, कोही मेढा, कोही अन्धा, कोही लाटाहरू भइरहेका छन्। त्यो उहाँहरूको बाबुबाजेको पापको कराम हो। तपाईँहरूका बाबुबाजेले राम्रो कर्म गर्नुभएको छ, तपाईँहरू राम्रो डाक्टर हुनुभएको छ, इन्जिनियर हुनुभएको छ, तपाईँहरूलाई छोरा नाति फैलाउनु भएको छ, धन सम्पत्ति तपाईँको बढ्दै गएको छ। र तपाईँहरूले पनि अब यो कुरा सिक्दै जानुहोस्। गरिब दुखीलाई हत्या नगर्नुहोस्, हिंसा नगर्नुहोस्, तपाईँले गरिबलाई भनेर हेला नगर्नुहोस्। भाग्यको यो भाग्यको खेल हो। धनी करोडपति पनि अनि भिखारी भएर सडकमा आएको छ, सडकमा माग्ने भिखारी पनि अरबपति भएको छ। यो भाग्यकै खेल यो भगवानले लेखेर पठाउनु भएको छ। भगवान भन्नुहुन्छ कि धर्मै गराओ, यो धर्मैकै फल हो। अहिले हाम्रो यो हिन्दुस्तानमा होस्, नेपालमा होस्, धेरै पाप फैलिरहेको छ। कोही अर्कालाई राम्रो देखेर ऊ खुसी भएको छैन, ऊ म मात्रै राम्रो हुँ, मैले मात्रै सम्पत्ति कमाऊँ, मैले मात्रै धन कमाऊँ भनिरहेको छ। तर यो भन्नु हुँदैन। यो हामीले राम्रो कर्म गर्यौँ भने हामीहरूलाई राम्रै फल मिल्छ। अहिले हाम्रो नेपालमा तीनजना व्यक्तित्व हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? उहाँ तीनजना व्यक्तित्व हुनुहुन्छ। उहाँले राम्रो धर्म गर्दै आउनु भएको छ, तर उहाँले धरतीमा मानवबाट जन्म लिनु भए तापनि मानव हुनुहुन्छ पनि उहाँको भित्री आत्मामा उहाँहरूको भगवानले बास गर्नुभएको छ। तर को को व्यक्ति हुनुहुन्छ तपाईँले सुन्न चाहनुहुन्छ? र एउटा कृष्ण इन्द्रेणीका कृष्ण कँडेल हुनुहुन्छ, एउटा हुनुहुन्छ भोजरा थापा, एउटा हुन्छ अर्जुन भुसाल। उहाँहरू हुनुहुन्छ भगवानको रूपमा जन्म लिनु भएको छ। हेर्नुहोस् न, हाम्रो नेपालमा गरिबहरू अनि दुखीलाई, पीडितलाई उहाँले कति राम्रो काम गर्दै आउनु भएको छ। उहाँहरू भोजरा थापाले पनि देख्नुहोस्, अहिले कति राम्रो काम गर्दै आउनु भएको छ। उहाँले गरिब दुखीलाई सहयोग गर्दै आउनु भएको छ। उहाँले सहयोग माग्दै गरेर अहिले क्यान्सर भएका व्यक्तिहरूलाई, बिमारीहरूलाई उहाँले देख्नुहोस् कति गरिब दुखीलाई उहाँले राम्रो काम गर्दै आउनु भएको छ। देख्नुहोस् उहाँले कति आशिक लिनु भएको छ। उहाँले सम्पूर्ण हामी नेपाली दाजुभाइहरूले हामीले उहाँलाई भौमा राम्रै होस् भन्दा भगवानसँग हामी प्रार्थना गरिरहेका छौँ। अर्जुन भुसालले पनि देख्नुहोस्, हराएका व्यक्तिहरूलाई खोजेर उहाँले पत्ता लगाएर घरमा आफ्नो परिवार बाबुआमासँग मिलाउनु भएको छ र हराएका धन सम्पत्तिहरू पनि उहाँले भेटाएर दिनु भएको छ। र कृष्ण कँडेलजीले पनि देख्नुहोस्, उहाँले इन्द्रेणी चलाएर उहाँ गरिब दुखी पीडितहरूलाई उहाँले सहयोग दिनुभएको छ। उहाँहरूलाई हामीले भगवान नै भन्नुपर्ने हुन्छ। उहाँको भगवानको रूप, उहाँको भित्र आत्मा भगवानको रूप हुनुहुन्छ। तर सत्ययुगमा राम पनि यो मानवबाट दशरथ राजाबाट जन्मिनु भएको, तर उहाँ मानवबाट जन्मनुभएको उहाँ भगवान हुनुभयो। तर कृष्ण पनि मानवबाट राजबाट जन्म राजघरमा उहाँ वृन्दावनमा जन्मनुभयो, उहाँ मानवबाट जन्मनुभएको उहाँ पनि कृष्ण हुन। तर हाम्रो नेपालमा तीनजना व्यक्ति भगवानको रूपमा जन्म, मैले तपाईँले या मान्नुहोस् या नमान्नुहोस्, मैले उहाँहरूलाई भगवानको रूपमा मानिरहेको छु। अब उहाँ हाम्रो यो नेपालमा फेरि पनि त्यस्तै नयाँ व्यक्ति त्यस्तै निस्कुन्, गरिब दुखी पीडितहरूलाई सहयोग गर्दै आउन् भन्न चाहन्छु। र भगवानले भन्नुभएको छ, राम्रो कर्म गर्ने व्यक्तिलाई राम्रै फल मिल्छ भन्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? म यो भिडियो दुई चार शब्द बोलेर तपाईँको माझबाट बिदा हुन अनुमति चाहन्छु। नमस्कार।